हेलो, नमस्ते, अभिवादन। म मनोज भट्टराई, 7 नम्बर वार्डको वडा अध्यक्ष तथा धरान उपमहानगरपालिकाको प्रवक्ता। म तपाईँहरूसँग एउटा विषयवस्तुमा फेसबुक लाइभमा आएको छु। विशेष गरेर यो हाम्रो 3 महिना 2 गते, जुन चाहिँ असारको 2 गते धरान नगरपालिकामा जुन किसिमको घटना घट्यो, त्यस पछाडि बेलुकातिर अन्तिम समयमा, अफिस टाइमको अन्तिम समयमा धरान उपमहानगरपालिकाको धरान नगर उपप्रमुखले त्यहाँ भएका दुईटा जेसिबी, दुईटा टिफर मध्ये दुईटा टिफर र एउटा जेसिबीको चाबी चाहिँ नि चालकहरूसँग, त्यो गाडीका चालकहरूसँग लिनुभयो। त्यो लिनुको कारण के थियो भन्दाखेरि त्यहाँ भएका गाडी घोडा चाहिँ नि धरान नगरपालिकाको निर्णयद्वारा किनिएको, धरान नगरपालिकाको बजेटले किनिएको। एउटा भ्रम बजारमा के फैलाइएको छ भन्दाखेरि त्यो चाहिँ नगर प्रमुख चढ्ने चाहिँ नि गाडी जुन 640 छ स्कर्पियो, त्यो बेचेर किनिएको भनेर जुन भ्रम फैलाएको त्यो यथार्थ होइन। अहिले त्यो गाडी उहाँले चढिरहनु भएको छ। सबभन्दा बढी धेरै गाडी चढ्ने उहाँ नै हो, तर उहाँले चाहिँ नि बाइकमा चढेको फोटो हाल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि विधि नीति पद्धति बिना प्रयोग भयो। उहाँले आफ्नो खुसी, उहाँलाई मन लागेको ठाउँ पठाउने, मन नलागेको ठाउँ नपठाउने, त्यो प्रक्रियामा चाहिँ नि तपाईँको त्यो प्रयोग भएन। विषयवटा वार्डले आवश्यकता परेको ठाउँमा पाएन, त्यो हिसाबले त्यसलाई विधिमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य साथ चाहिँ नि उपमेयरज्यूले लिनुभएको थियो। त्यस पछाडि मुख्य विवादको चुरो के थियो भन्दाखेरि बहुभाषिक पाठशाला छेउमा भएको चाहिँ नि जुन काम छ, ग्याबिङ जाल लगाउने काम, त्यो काम चाहिँ नि काम सम्पन्न गरिसके पछाडि लगत इस्टिमेट बनाएर आफ्ना चाहिँ तपाईँको समर्थक शुभेच्छुकलाई चाहिँ नि तपाईँको समितिमा राखेर वडा अध्यक्षलाई बाइपास गरेर 16 नम्बर वडालाई बाइपास गरेर त्यस पछाडि तपाईँको चाहिँ नि सार्वजनिक सुनवाईमा पनि चाहिँ वडा अध्यक्षलाई बाइपास गरेर त्यस पछाडि चाहिँ अनुगमन तथा सुपरिवेशन समितिको संयोजक चाहिँ नि उपमेयरज्यूलाई बाइपास गरेर एकलौटी ढङ्गले पहिला भएको कामको बाहिरका आफ्ना समर्थकहरूलाई चाहिँ तपाईँको समितिमा राखेर भुक्तानी माग भएको फाइल धरान नगरपालिकामा छ। तपाईँहरूले जसले पनि हेर्दा हुन्छ, हामीसँग त्यसको फोटोकपी छ। म तपाईँहरूलाई यति कुरा क्लियर राख्न चाहन्छु। अनि यो कुरामा काहीँ विवाद छैन, यो फाइल नगरपालिकामा छ। को कोलाई हेर्न मन लाग्छ, यो देश विदेश चाहिँ नि कता कताबाट चाहिँ नि फेसबुकमा चाहिँ नि हिरो हुन चाहने साथीहरूलाई आएर हेर्दा हुन्छ। अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ हर्क साम्पाङ ठिक भन्ने अधिकार पनि छ। तपाईँहरूले आफ्नो मत राख्न पाउनुहुन्छ, तपाईँहरूले मन पराउन पाउनुहुन्छ, तर हर्क साम्पाङ बेटीको भन्नेले पनि अधिकार हामीलाई छ। हामीले त्यो मत राख्न पाउँछौँ। तपाईँहरूले ठिक भन्नुभयो भन्दैमा हामीले ठिक भन्नुपर्छ भन्ने जरुरी छैन। यो लोकतन्त्रमा सबैले आफ्नो मत जाहेर गर्न पाउने अधिकार छ। तपाईँहरूले ठिक भनेको हामीले चाहिने तपाईँको चाहिँ कुनै रियाक्सन गरेका छैनौँ भने हामीले बेठिक भन्दा पनि तपाईँहरूले रियाक्सन गर्नुपर्ने आवश्यक छैन। बाँकी रह्यो कुरा तपाईँको त्यस पछाडि चाहिँ नि चाबी खोल्न चाहिँ उपमेयरसँग चाबी खोज्न चाहिँ हामी आउँछौँ भनेर चाहिँ मेयरका केही समर्थकहरूले फेसबुकमा चाहिँ तपाईँको लाइभ गर्नुभयो, उहाँलाई त अधिकार छ। समीर भाइले चाहिँ तपाईँको चाबी खोज्न आउँछौँ लाइभ गर्नुभयो। समीर चाहिँ तामाङ भाइको चाहिँ धरान नगरपालिकाको आम पब्लिक होला, जनता होला, तर उपमेयर र मेयर बिचमा चाहिँ मतभेद होला, छलफल होला, टेबल ठोकाठोक होला, विमति होला, बहस होला, त्यहाँ हुन्छ नि। तपाईँले त्यो संसदमा हुन्छ, केन्द्रको संसदमा हुन्छ, प्रदेशमा हुन्छ, जनप्रतिनिधित्वमा घनीभूत रूपमा छलफल र बहसहरू हुन्छन्। मैले अस्ति पनि लाइभमा भनेको छु। त्यसो भयो भन्दैमा शुभचिन्तक चाहिँ समर्थक बोलाएर घेर्न लगाउने कुरा हुन्छ। हिजो चाहिँ 3 महिना चाहिँ तपाईँको 3 गते उपमेयरलाई चाहिँ नि घेर्नको लागि चाहिँ नि मलामीमा रहेका श्रमदाताहरू बसैसहित चाहिँ नि बोलाएर नगरपालिकामा ल्याइयो। कसले ल्याएको नगरपालिकामा? उपमेयरलाई चाहिँ तपाईँको घेर्ने काम कसले गरेको भन्दाखेरि त मेयर साहबले चाहिँ तपाईँको मान्छे बोलाएर घेर्न ल्याएपछि मैले अस्ति भनेको छु लाइभमा, क्रियाको प्रतिक्रिया हुन्छ। उहाँले चाहिँ नि कुटेरै तल लाउँछु भनेर चाहिँ नि कुट्न मान्छे बोलाएपछि अनि उहाँले कुटिरहँदाखेरि चाहिँ तपाईँको अर्को कालो थापिराख्नेको समय छैन। यो त्यो खालको अवस्था होइन। यहाँ कोही डराएर चाहिँ कोही कोहीसँग डराएर भाग्नेवाला छैन। साथीहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ, मेयर साहबले स्पष्ट रूपमा बुझ्नुपर्छ। मैले हिजो पनि भनेको छु मेयर साहबलाई पर्सनली कोठामा पनि, यदि तपाईँ झडप चाहिँ निम्ताउन चाहनुहुन्छ भने त्यसको प्रतिक्रिया आउँछ। मेयरलाई मन पराउने मान्छे पनि होला नि यहाँ धरानमा, उपमेयरलाई मन पराउने मान्छे पनि छन् धरानमा, यो वडा अध्यक्षलाई मन पराउने मान्छे पनि धरानमा, सबैका चाहिँ शुभचिन्तक छन्। उहाँ चाहिँ चुनाव जितेर आएको, हामी चाहिँ तपाईँको उहाँले टिका लगाइदिएर आएको त होइन। हेर्नुहोस्, हामीले पनि चाहिँ भोटै लिएर आएको छौँ चाहिँ तपाईँको जे पनि एक कार्यकाल दुई कार्यकाल, अघिल्लो कार्यकालभन्दा बढी सर्वाधिक मत ल्याएर आएका छौँ होइन। हामी पनि धरानमै जन्म्यौँ, धरानमै हुर्क्यौँ, धरानमै हामीले चाहिँ लामो समय समाजसेवा गरेर आएका छौँ। त्यसो भए आज आएर कसैले चाहिँ तपाईँको 10-20 मान्छे, 200-400 मान्छे नगरपालिकामा ल्याउँछ, घेराउँछ, कसैले चाहिँ धम्काउँछ भने चाहिँ त्यो टेरिन सकिँदैन, त्यो टेरिँदैन। अझ मेरो सन्दर्भमा तपाईँहरूले के बुझ्दा हुन्छ भने हिजो चाहिँ तपाईँको हर्क साम्पाङको दबदबा रहेको बेलामा एक्लै चाहिँ तपाईँको उहाँका चाहिँ विसङ्गति र विकृतिको बारेमा चट्टान जस्तो उभिएको मान्छे हुँ म। तपाईँहरूका चाहिँ गालीले, तपाईँहरूका मलाई दिने उपनामले, तपाईँहरूले मलाई गर्ने हतोत्साहितले मलाई चाहिँ कमजोर होइन, अझै बलियो नै बनाउँछ। अझै बलियो हुँदै गएको मैले अनुभूति नै गरेको छु। अरू कुरा के हो भन्दाखेरि तपाईँका चाहिँ शुभचिन्तकहरूले, यहाँ साथीहरू हुनुहुन्छ नि चाहिँ अब ज्ञानु सानुको भन्ने साथीहरूले नथर्काए हुन्छ मलाई चाहिँ। म चाहिँ त्यस्तो कुरामा थर्किने मान्छेभित्र पर्दैन। मलाई चाहिँ त्यो थर्काएर चाहिँ तपाईँको होइन, म लुकेर हिँडेको छैन, यहीँ छु, हेर्नु 7 नम्बर वडा कार्यालयको वडा अध्यक्ष हुँ, 17को बासिन्दा हुँ, म यहीँ धरानमै छु। हिँड्दा चाहिँ सेक्युरिटी लिएर हिँडेको छैन, एक्लै हिँडेको छु होइन। म त्यो चाहिँ थर्किने पक्षमा छैन। एउटा कुरो तपाईँहरूले क्लियर बुझ्नु होला, हामी पनि जनमत भएकै मान्छे हो। भोलि धरानको राजनीतिमा चाहिँ तपाईँको एउटा चाहिँ नि अहिले पनि धरानको राजनीतिमा क्रियाशील मान्छे नै, भोलि पनि धरानको राजनीतिमा क्रियाशील मान्छे नै हामी। त्यसो भएर चाहिँ तपाईँको इतिहासले उहाँलाई पनि एउटा अवसर दियो, हामीलाई पनि अवसर दियो, उहाँलाई हामीले सुझाव पनि दिएका छौँ। हामी उहाँ नेतृत्व जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, अभिभावक जस्तो भूमिका निर्वाह गर्नु पर्यो। अब उपमेयरलाई, वडाध्यक्षलाई म कुटेर तल आउँछु, मेरा समर्थक बोलाउँछु, हुलुचुट गर्छु, बेइज्जत गर्छु, अनि तल आउँछु, अनि शासन गर्छु भनेर सोच्नु भएको भए यो लोकतन्त्रमा कोही कमजोर छैन, बरु मर्न तयार हुन्छ, तर तपाईँको चाहिँ नि झुक्न र चुक्न तयार हुँदैन। यो कुरा क्लियर हुनुहोस्। बहुभाषिक पाठशाला तपाईँको चाहिँ नि छेउको जुन चाहिँ अगाडि भएको काम छ, त्यो कामको भुक्तानी विधि प्रक्रिया विपरीत छ, कुनै पनि हालतमा हुँदैन, त्यो कर्मचारीले गर्दैन। त्यो कुरा क्लियर छ हेर्नुहोस् चाहिँ। त्यो गर्नु पर्दाखेरि कर्मचारी यहाँ धरान छोडेर जाने स्थिति छ, बरु गर्दैन गर्ने। अब मेयर साहबले चाहिँ म गर्छु भुक्तानी भन्नुहुन्छ, चेक काटे भइगयो त आफू, उहाँलाई त तपाईँको चाहिँ म सबै गर्छु भन्ने लागेको छ होइन, त्यो त छैन। हेर्नुहोस् यथार्थमा मेयरका आफ्ना चाहिँ नि तपाईँको अधिकार र कर्तव्य छन्। हिजो 10 नम्बरका मान्छेलाई उचालेर ल्याएर चाहिँ उपमेयर विरुद्ध प्रयोग गर्यो। 10 नम्बरमा चाहिँ नारायण पथमा काम नगरौँ भन्ने हाम्रो कुरा होइन, त्यहाँ काम हुनुपर्छ, त्यो काम चाहिँ नि भएर जानुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यो काममा धरान नगरपालिकाको चाहिँ बजेट लगानी हुनुपर्छ, त्यो लगानी चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। तर त्यहाँ चाहिँ श्रम पो दान होला, अरू कुराको चाहिँ क्लियर छ। त्यसो हुनाले त्यहाँनिर चाहिँ तपाईँको त्यो जेसिबी त्यहाँ काम हुन्छ भनेर जेसिबीको चाबी लिएको होइन, उहाँले चाहिँ जनताले खोज्छन् भन्नु, जनता उहाँसँग मात्रै छ नि त। धरानमा उहाँले चाहिँ नि चिट्ठा परेर 20,000 मत प्राप्त गर्नुभयो। यहाँ चाहिँ तपाईँको 2 लाख मान्छे बस्छन्, सब चाहिँ 1,20,000 भन्दा बढी भोट छन्। उहाँले जति भोट ल्याउनु त्यति भोट, त्योभन्दा चाहिँ डबल भोट त बाहिर छ नि। हिजो चाहिँ नि किशोर राई दाइले ल्याएको भोट, तपाईँको चाहिँ नि मन्जु भण्डारीजीले ल्याएको भोट, अरू चाहिँ नि तपाईँ उम्मेदवार ल्याएको भोट हेर्नुहोस् त। हाम्रो शासन पद्धति के हो भन्दाखेरि बहुमतलाई अल्पमतले शासन गर्ने प्रणाली हो। मैले ल्याएको मतभन्दा बढी त मसँग चाहिँ वडाध्यक्षमा लड्ने दुईटा उम्मेदवार ल्याएको मत बढी छ नि त। यो कुरा बुझ्न पर्छ हामीले। के भन्दाखेरि मैले ल्याएको मतभन्दा बढी चाहिँ नि मतलाई मैले शासन गरिरहेको छु भने मिलाएर चाहिँ तपाईँको सबैलाई मिलाएर, सबैको भावनालाई जोडेर, सबैको चाहिँ तपाईँको चाहिँ सम्बन्धलाई जोडेर हामीले चाहिँ विकास र एकतालाई चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ। यदि त्यसो भयो भने मात्रै हुन्छ। अब हिजो चाहिँ जुन खालको चाहिँ उहाँले हुलुजुता गर्नुभयो त्यसको चाहिँ क्रियाको प्रतिक्रिया हो। हिजो चाहिँ नि तपाईँको उपमेयरका समर्थक थोरै हुँदाखेरि उहाँका समर्थकहरूले चाहिँ नि उहाँकै कोठाभित्र चाहिँ उपमेयरलाई दुर्व्यवहार गर्ने खोजेको होइन त। जब उपमेयरका समर्थकहरू आए अन्य उहाँहरू पछाडि हट्नुभयो भनेपछि आफू कमजोर हुँदा भाग्ने, बलियो हुँदा त कुट्न खोज्दै रहेछ नि त उहाँहरूको कुरा त। त्यो चाहिँ हिजो हामीसँग लाइभ छ, भिडियो छ, सारा छ, सबै कुरा छ, त्यो लुकेको छैन नि। त्यसो भएर एउटा कुरो चाहिँ के भन्दाखेरि मैले अस्ति पनि भने श्रमदानको चाहिँ नि हामी विपक्षमा पनि छैनौँ, श्रमदातासँग चाहिँ नि हामीलाई केही भन्नु पनि छैन, उहाँहरूको श्रम सम्मान छ। तर श्रमदातालाई, श्रमदानमा भइरहेका श्रमदातालाई तपाईँको चाहिँ नि झुक्काएर झगडा गर्न ल्याउनु भएन। हिजो श्रमदाताहरूको बिचमा मैले त्यो कुरा, तपाईँहरू कता मेरा वार्डका पनि केही हुनुहुन्थ्यो होइन हौ, यहाँ एकछिन नगरपालिका गाउँमा ल्याउनु, मलाई यहाँ भएका मान्छेलाई चाहिँ तपाईँको त्यहाँ ल्याइएको छ। यो खालको होइन। आउने वर्ष चाहिँ 84मा चुनावबाट जित्दै देखायो भएको नि त्यो मेयर साहबले। हामी त चिट्ठा परेर चाहिँ चुनाव जितेर आएको होइन। हेर्नुहोस्, एक कार्यकाल दुई कार्यकाल जितेर आएको, कस्तो वडा मान्छेलाई भोट दिएको भनेर तपाईँहरू युट्युबमा कराउनुहुन्छ नि। 7 नम्बर वडा आउनुहोस्, कस्तो मान्छेलाई भोट दिएको भनेर चाहिँ हेर्न, मेरो 7 नम्बर वडामा मैले गरेको कामको विकास हेर्न, 7 नम्बर वार्डको जनतालाई दिएको सेवा हेर्न र जनताको चाहिँ जनमतलाई हेर्न यहाँ आउनुहोस् न। तपाईँले मेरो बारेमा चाहिँ बाहिर बसेर चाहिँ कस्तोलाई दिएको भन्नु पर्दैन। यहाँका जनता पनि विवेकशील प्राणी नै हुन्, होइन? 7 नम्बर वार्डका जनता चाहिँ विवेकशील प्राणी हुन्। यहाँ चाहिँ 30,000 भन्दा बढी मान्छे बस्छन्, 11,000 भन्दा बढी भोट छ। त्यो चाहिँ तपाईँको चाहिँ यत्रो त्यत्रो वार्डबाट चाहिँ तपाईँको दुई दुई कार्यकाल चाहिँ लोकप्रिय मतका साथ जितेर आएको मान्छे हो म। यहाँका जनताको चाहिँ मैले सेवा नगरेको भए, यहाँको जनतालाई नरिझाएको भए मैले चुनाव जित्ने कुरा त हुँदैन थियो होला। त्यसो भएर उहाँले पाएको मत चाहिँ जनताको मत, हामीले पाएको मत चाहिँ जनताको मत होइन। उहाँले पाएको भूमिका जनताको भूमिका, हामीले पाएको भूमिका जनताको भूमिका होइन। त्यसो भएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, धरानका जनता तपाईँहरूले बाहिर बसेर भने जस्तो सबै उहाँको पक्षमा छैनन्, होइन? उहाँलाई मैले चुनौती पनि दिएको छु। एउटा वार्डमा तपाईँका शुभचिन्तक समर्थकहरूबाट एउटा वार्डमा चाहिँ उठाएर चुनाव लडाएर देखाउनु, तपाईँको 84 भर छैन। चुनाव जित्नु नआउनु, शासन गर्नु, 20वटा वार्डमा तपाईँहरू जित्नु, होइन? मेरो उपमेयर तपाईँहरू जित्नु, जनताको मन जितेर जित्नु भयो भने त तपाईँको मत ल्याउनु भयो भने त हामीले भन्नु केही छैन नि। त्यो भूमिका भन्दा चाहिँ हामी बाहिर हुन्छौँ। त्यसपछि तपाईँहरू एकलौटी चलाउनु आफ्नो हिसाबले, होइन? के के बिल मिलाउनु पर्छ मिलाउनु, त्यो कुरै छैन, त्यसमा चाहिँ अप्ठ्यारै छैन। तर चाहिँ हाम्रो संविधानले चाहिँ तपाईँको परिकल्पना गरेको के भन्दाखेरि जनताको मतद्वारा चाहिँ शासन गर्ने भने हो नि त, कुटेर शासन गर्ने भने होइन के? कुटेर शासन गर्ने भन्ने चाहिँ यो विधि चाहिँ संविधानमा छैन। हेर्नुहोस्, पहिले आफ्नो मतसँग फरक मत राख्नेहरूलाई कुटेर तल लाउनुपर्छ भन्ने विधि यो मुलुकमा कहीँ छ भने भन्नुहोला। तपाईँको डिक्सनरीभित्र छ, तपाईँको आइडियोलोजीभित्र पर्छ भने हामीले भन्नु केही छैन। तर यो मुलुकको नागरिकको हैसियतले तपाईँले चाहिँ नि भोलि धरानको सिङ्गो 20वटा वार्ड तपाईँको चाहिँ नि मेरो उपमेयर जित्नु, आफ्नै चाहिँ तपाईँको जनतालाई रिझाएर चाहिँ आफ्नै टिम बनाउनु, त्यसपछि के गर्नु छ गर्नु। न फरक विचारबाट आएको, फरक चिन्तनबाट आएका साथीहरूको बिचमा चाहिँ छलफल परामर्श हुन्छ। त्यो सबैलाई लिड गरेर चलाउनु पर्ने दायित्व तपाईँको हो। लिड गरेर चलाउनुहुन्छ कि अभिभावकत्व चाहिँ नि ग्रहण गर्नुहुन्छ कि भनेर हामी चाहिँ नि तपाईँलाई सुझाव दिन्छौँ। तपाईँ चाहिँ नि आफ्ना समर्थक भेला पारेर कुटेर तल लाउँछु भन्नुहुन्छ। कुटेर तल लाउने कुरामा यहाँ कोही पनि डराएर भाग्नेवाला छैन। यति कुरा क्लियर होस्, शुभचिन्तक साथीहरूलाई पनि क्लियर होस्। यहाँ कोही चाहिँ डराएर कुना पस्नेवाला छैन, घरभित्र छिरेर ढोका लगाएर बस्नेवाला छैन। यति कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामी मर्न तयार छौँ, झुक्न तयार छैनौँ। न्यायको पक्षमा, समानताको पक्षमा हाम्रो आवाज सधैँ बुलन्द रहन्छ। त्यो चाहिँ देखिएको छ। जसलाई चाहिँ हर्क साम्पाङ मनपर्छ उहाँहरूले मन पराउन पाउने अधिकार छ, उहाँहरूको हामी सम्मान गर्छौँ। तर चाहिँ तपाईँको मन नपराउन पाउने मान्छे, हामीलाई मन नपराउने असहमति राख्ने अधिकार छ, त्यसको उहाँहरूले सम्मान गर्नुपर्छ। म यो कुरा हार्दिकतापूर्वक राख्न चाहन्छु। अन्त्यमा फेरि मेयर साहबलाई के भन्छु भने, तपाईँ नेतृत्व हो धरानको, तपाईँले सबैलाई चाहिँ तपाईँको जोडेर सबैको भूमिकालाई केन्द्रित गरेर अभिभावकत्व चाहिँ निर्वाह गर्नुहोस्। आजको आवश्यकता यो। भोलि चाहिँ 84मा तपाईँ 20वटा वार्ड जित्नुहोस्, मेरो उपमेयर जित्नुहोस्, यो मुलुकै तपाईँले जितेर चलाउनु भयो भने पनि जनताको मतलाई त हामीले सम्मान गर्छौँ, होइन? हामीले जित्यौँ भने हामी चलाउँछौँ। जनताले जसलाई मत दिन्छ उसले चलाउँछ। तपाईँको चाहिँ कर्तव्य र कामद्वारा स्थापित हुने कुरा हो। हामी चाहिँ चिट्ठा परेकोमा धेरै चाहिँ तपाईँको चिट्ठा सधैँभरि पर्दैन, चिट्ठा एकचोटि पर्ने कुरा हो, सधैँभरि पर्दैन, सबैलाई पनि पर्दैन। फेरि त्यो सबैलाई पर्छ चिट्ठा भन्ने जस्तो साथीहरूलाई के लागेको छ अहिले, होइन? त्यो चाहिँ सत्य होइन। म तपाईँलाई पुनः आग्रह गर्छु, यो धरानमा जे झडप भएको छ, हिजो चाहिँ नि तपाईँको जातीय हिंसा चाहिँ गराउने प्रयास गर्नु, तपाईँले धार्मिक हिंसा गराउने प्रयास गर्नुभयो, तपाईँले धार्मिक मूलभूत धन्य भयो यहाँ चाहिँ त्यो पनि हामीले चाहिँ टाढा लग्यौँ। तपाईँ आएदेखि धरानमा जुन किसिमको चाहिँ नि धरान उपमहानगरपालिकाभित्र दैनिक रूपमा चाहिँ नि तपाईँको जुन नाट्यशाला जस्तो बनाउनु भएको छ, जुन चाहिँ झडपको केन्द्रबिन्दु बनाउनु भएको छ, धरान जनतालाई भिडाउने जुन काम गर्नुभएको छ, त्यो आफैमा खेदजनक दुःखजनक छ। अर्कालाई हिलो छ्यापेर आफू राम्रो हुने काम गर्नुभएको छ, त्यो आफैमा चाहिँ खेदजनक छ। फेसबुकमा 2-4 लाख गाली, 2-4 हजार चाहिँ लाइक आएको घरमा चुनाव जित्ने कुरा र सही र असल हुने कुरा तपाईँको चाहिँ नि त्यो चाहिँ नि सत्य होइन। तपाईँले हिजो चाहिँ मलाई बृहत गाली गर्नु, संसारमा नराम्रो देखाउनु भयो त म चुनाव हार्छु त, म त हार्ने चुनाव त। अझ चाहिँ तपाईँको पोहोरको भन्दा चाहिँ नि 240 मत बढी ल्याएर मैले चुनाव जितेँ त। भनेपछि जनताको मन जित्ने कुरा हो। कसैले देउता भन्दैमा देउता भइ पनि हाल्दैन, कसैले चाहिँ त राक्षस भन्दा राक्षस भइ पनि हाल्दैन। यो फेसबुकमा गाली गरेर चाहिँ तपाईँको कसैको राजनीति भविष्य चाहिँ घट्ने बढ्ने कुरा होइन। कसैको चाहिँ अब त्यसको चाहिँ नि म यो फेसबुकमा चाहिँ लाइभ गरेर युट्युब गरेर के पैसा कमाउन चाहनेहरूको चाहिँ नि लगानी घट्ने बढ्ने, आम्दानी घट्ने बढ्ने कुरा होला। हामीलाई चाहिँ तपाईँको चाहिँ नि कुन देशमा बसेर कुन जिल्लामा बसेर हाम्रो बारेमा जान्नु छैन, चिन्नु छैन, देख्नु छैन, भेट्नु छैन। तपाईँको जुन गाली गर्दा भरमा तपाईँको ओहो भनेर हाँसेर खुसी भएर मैले चुनाव जितिहालेँ भनेर चाहिँ नि अवस्था छैन। यो कुरामा क्लियर हुनुहोस्। हामी हिजो पनि धरानमा थियौँ, भोलि पनि धरानमा रहन्छौँ र हाम्रो जन्म पनि धरानमा भयो, मृत्यु पनि यही धरानमा हुनेछ। हाम्रो शरीर यही धरानको माटोलाई चाहिँ हामी अर्पण गर्नेछौँ। यो कुरामा क्लियर छ। हामी चाहिँ तपाईँको जहिले पनि न्याय र सत्यको पक्षमा आफ्नो मत जाहेर गर्छौँ। यति कुरा राख्दछु। धन्यवाद, अभिवादन, नमस्कार।